गान्तोकमा भइरहेको ठूलो निर्माण परियोजनाप्रति सिटिजन एक्सन पार्टीको चिन्ता। सिटिजन एक्सन पार्टी क्यापले अध्यक्ष गणेश कुमार राईको नेतृत्वमा गान्तोक र वरिपरिका क्षेत्रहरूमा निर्माणाधीन ठूला परियोजनाहरूको अवलोकन भ्रमण गरेको छ। पार्टीले यी परियोजनाहरूको प्रभाव गान्तोकको पर्यावरण, स्थानीय व्यवसाय र बासिन्दाहरूमा पर्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। गणेश राई र उनको टिमले रिज पार्कबाट निरीक्षण सुरु गरी सदर पुलिस थाना नजिकको निर्माण स्थलतर्फ लागे। त्यसपछि वेस्ट पोइन्ट मल र निर्माणाधीन स्टार मलको पनि अवलोकन गरिएको थियो। निरीक्षणको क्रममा उनले सार्वजनिक जानकारीको अभाव र परियोजनाहरूको गोपनीयताप्रति असन्तुष्टि जनाए। राईले भनेका छन्, यहाँ के बनिरहेको छ भन्ने जनतालाई थाहा छैन। कुनै साइन बोर्ड छैन। स्थानीय निकायहरू पनि जानकारी दिइरहेका छैनन्। यी सबै परियोजनाहरू शान्त रूपमा भइरहेका छन्। कसले बनाइरहेका छन् भन्ने स्पष्ट छैनन्। कति रुख काटियो त्यो पनि थाहा छैन। उनले गान्तोकको हरियाली र प्राकृतिक सौन्दर्य हराउँदै गएकोमा चिन्ता व्यक्त गरे। हिमाली भूप्रवेश, पहिरो, भूकम्प र भारी वर्षा हुने सम्भावना भएका क्षेत्रहरूमा यस्ता अनियन्त्रित निर्माणले दीर्घकालीन पर्यावरणीय जोखिम निम्त्याउने उनीहरूको आशंका छ। साथै सिटिजन एक्सन पार्टीले यस्ता ठूला मल र अग्ला भवनहरूका कारण साना व्यवसायीहरू प्रभावित हुने सम्भावनाबारे पनि चेतावनी दिएको छ। यी मलहरूले साना व्यवसायीहरूलाई कमजोर पार्नेछन्, जसले दशकौंदेखि जनता सेवा गर्दै आएका छन्, राईले भने। निरीक्षणको क्रममा अधिकांश मजदुर स्थानीय नभएको देखिएको राईले बताए। हाम्रा स्थानीय दक्ष जनशक्ति छँदैछ, उनीहरूलाई रोजगारी किन दिइरहेको छैन, उनले सोधे। राईले गान्तोक जस्तो संवेदनशील क्षेत्रमा निर्माण कार्य अघि बढाउनु अघि कडाइका साथ योजना स्वीकृति र वातावरणीय मूल्याङ्कन आवश्यक हुने बताए। साथै उनले केही निश्चित व्यवसायीहरू मात्रलाई फाइदा पुग्ने गरी परियोजनाहरू अगाडि बढिरहेको आशंका पनि व्यक्त गरेका छन्। राईले पहिलेका सरकारमा काम गर्ने ठेकेदारहरू अहिले पनि ठेका पाइरहेको र यसले पारदर्शितामाथि प्रश्न उठाएको बताए। सिटिजन एक्सन पार्टीले सरकारसँग हरेक परियोजनाको विस्तृत जानकारी सार्वजनिक गर्न माग गरेको छ, जसमा स्वीकृति कसले दिए, उद्देश्य के हो, कति जमिन प्रयोग भयो, कति रुख काटियो र पर्यावरणीय स्वीकृति लिएको कि लिएन भन्ने जानकारी दिनुपर्ने माग राखेको छ। अध्यक्ष राईले आफूहरू विकासको विरोधमा नभएको तर विकास दिगो हुनुपर्ने र सबैका लागि हुनुपर्ने, केही मानिसहरूका लागि मात्रै हुन नहुने बताए। पार्टीले आगामी दिनहरूमा अन्य निर्माण स्थलहरूको निरीक्षण जारी राख्ने, सूचना माग गर्न आरटीआई दर्ता गर्ने र सर्वसाधारणलाई जागरुक बनाउन पहल गर्ने बताएका छन्।